दर्शकवृन्द, यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम स्थानीय संवादमा। र आज यस कार्यक्रममा हामीसँग यहाँ हुनुहुन्छ सर्लाहीको गोडैता नगरपालिकाका मेयर देवेन्द्र कुमार यादव, त्यस्तै प्रमुख प्रशासकीय अधिकृत रमेश प्रसाद यादव तथा स्वास्थ्य संयोजक प्रमोद पण्डित। यहाँ तिनैजनालाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पहिलो प्रश्न मेयर साहबलाई म राख्न चाहन्छु। कोरोना महामारी कोभिड-19 को जुन अवस्था सिर्जना भइसकेपछि यो समयमा गोडैता नगरपालिकामा हजुरले जस्तै कि अब राहत वितरण गर्नुभयो र धेरै स्थानीय निकायहरूमा तपाईँले राहत वितरण गर्दाखेरि धेरै समस्याहरू पनि देखियो। अनि तपाईँले जस्तै कि अब यो नगरपालिकामा के कस्ता समस्याहरू मेयर साहब देख्नुभयो त्यो बताइदिनुहोस्।
यो कोभिड-19 र यो कोरोना भाइरसको विश्वव्यापी महामारीले गोडैता नगरपालिकालाई पनि छोएको छ र राहतको सन्दर्भमा कुरा गर्दाखेरि मधेसमा जहाँ पनि यो राहत वितरण गर्दाखेरि धेरै नै समस्या आउने भएकोले यहाँ पनि आएकै हो र हामीले त्यसलाई व्यवस्थापन गरेर र हाम्रो नगरपालिकाको बैठकबाट लगभग 6500, 6500 परिवारलाई हामी राहत उपलब्ध गरायौँ। अब राहत माग्ने बढी भएपछि सङ्घीय सरकारको कार्यविधि र प्रदेश सरकारको कार्यविधि अनुसार हामीले वितरण गर्न सकेनौँ, किनकि अब हामीलाई यति प्रेसर आयो, यति प्रेसर आयो, सुरक्षाको पनि त्यति राम्रो व्यवस्था नभएकोले र धेरै स्थानीय ठाउँमा कुटाकुट भएर गोली चलाउनु पर्ने स्थिति आएकोले हामीले म्याक्सिमम् यो चाहिँ मान्छेसम्म राहत पुर्याउनु पर्छ र त्यो हिसाबले 1देखि 12वटा वडासम्म हामीले 10 किलो चावल, 2 किलो दाल अनि 1 किलो नुन, हामीले 1 किलो तेल सबै ठाउँमा लगभग 6500लाई दिएका छौँ र प्रदेश सरकारबाट 15 लाख सहयोग चाहिँ नगदको रूपमा आएको थियो र अहिले प्रत्येक वडामा 52 जनालाई राहतको प्याकेज आएछ, 25 किलो चावल अनि दाल, त्यसमा सोयाबिनहरू छ, प्याकेज छ, त्यो चाहिँ हामीलाई प्राप्त भएको छ र सङ्घ सरकारबाट कुनै अनुदान आजसम्म प्राप्त हुन सकेको छैन।
अनि अर्को प्रश्न पनि म मेयर साहबलाई नै सोध्न चाहन्छु। हाल तपाईँलाई गोडैता नगरपालिकाका पनि धेरै कामदारहरू भारतमा थियो र लकडाउन पूर्ण रूपमा लागेपछि भारतबाट तपाईँलाई गोडैता नगरपालिकामा बसोबास गर्ने, भारतमा काम गर्ने कामदारहरू फर्केपछि क्वारेन्टाइनको व्यवस्था गर्नुभएको होला र यहाँ तपाईँलाई जिल्लाभरिमा कोरोना सङ्क्रमित पनि फेला परेको थियो र उहाँ कोरोना सङ्क्रमित फेला परेपछि हजुरहरूले कसरी व्यवस्थापन गर्नुभयो यस सम्बन्धमा बताइदिनुहोस्।
अब इन्डियामा लकडाउन खुकुलो हुँदाखेरि त्यहाँ दिल्ली, मुम्बई, सुरतबाट धेरै श्रमिकहरू चाहिँ नेपालमा आए र यो नगरपालिकामा पनि 500को हाराहारीमा श्रमिकहरू आएर 16वटा क्वारेन्टाइनमा हामी चाहिँ राखिरहेको थियौँ। त्यसमा 291 जनालाई एकचोटि र 86 जनालाई एकचोटि PCR गरायौँ र सङ्क्रमित भएको पहिलोचोटिमा 25 जनालाई जनकपुर कोरोना हस्पिटलमा र मलङ्गवाको आइसोलेसन कक्षमा पुर्याएर उनीहरू चाहिँ लाई पुर्याएर ट्रिटमेन्ट गरायौँ र दोस्रोचोटि गराउँदाखेरि एकैचोटि 54 जनामा सङ्क्रमित देखियो। त्यो सबैलाई हामीले एम्बुलेन्सद्वारा मलङ्गवाको आइसोलेसनमा राखेर उनीहरूको ट्रिटमेन्ट गरायौँ र इन्डियासँग चाहिँ हाम्रो पहिलेदेखि नै राम्रो सम्बन्ध भएकोले श्रमिकहरूको आउजाउ गर्ने काम त भइरहन्छ र यसले हामीलाई धेरै समस्या निम्त्यायो। अब हामीसँग व्यवस्थित स्थानीय तहमा हस्पिटल नभएर स्कुललाई बाध्यात्मक स्थितिमा हामीले चाहिँ क्वारेन्टाइन बनायौँ र यसले गर्दा हामीलाई उनीहरूलाई खाना खुवाउनमा, व्यवस्थापन गर्नमा अलिअलि समस्या भयो खानाको मात्रै। अब उनीहरूले मागे बमोजिम अब खाना हामीले त्यति व्यवस्थापन गर्न सकेनौँ र तैपनि सबैलाई भात, दाल, तरकारी, अचार, दुध खुवाउने व्यवस्था गरे। उनीहरूले केही राजनीतिक व्यक्तिहरूले दलले उचालेर कि यो माग गर खानामा स्वास्थ्यकर्मीलाई कुट्ने लखेट्ने जस्तो पनि काम भयो यहाँ। यसको चाहिँ अब टेकुले हामीलाई राष्ट्रिय प्रयोगशाला टेकुले रिपोर्ट पठाउन 15 दिन 16 दिन ढिलाइ गरेपछि अब पहिलादेखि 14 दिन बसेको 15 दिन रिपोर्ट कुर्नुपऱ्यो, महिनौ चाहिँ क्वारेन्टाइनमा राख्दा हामीलाई हम्मे हम्मे परेको थियो स्वास्थ्यकर्मीलाई जोगाउनलाई र उनीहरूको नारा जुलुस आन्दोलनले हामीले अलि दिक्क नै बनाएको थियो।
अनि मेयर साहब, जस्तै कि अब के कति कारणले, जस्तै कि अब प्रदेशको गल्तीले हो कि अब सङ्घको गल्ती हो, यो खास गरेर तपाईँले अहिले जुन क्वारेन्टाइनमा समस्याहरू देखा परेको छ यो PCR report ढिलो आउँदाखेरि नै देखा परेको हो, यो कुरालाई हजुरले मान्नुहुन्छ होला। यहाँ चाहिँ समस्या चाहिँ कहाँनिर देखियो त?
सबभन्दा ठुलो समस्या चाहिँ मैले गल्ती हेर्दाखेरि सरकारले, सङ्घीय सरकारले जुन PCR को मेसिन थियो नि त्यो व्यवस्थित गर्न सकेन र 2 नम्बर प्रदेश यो बोर्डरसँग जोडिएको स्थानीय तहहरू पनि बढी चाहिँ प्रभावित भए। त्यो सङ्घ सरकारले टाइममै चाइनाबाट होस् या इन्डियाबाट होस् या जापान या अन्य कहीँ देशबाट भरपर्दो PCR machine ल्याएर जडान गरेको भए रिपोर्टमा अलिक सहज हुन्थ्यो। अब एउटै राष्ट्रिय प्रयोगशाला टेकु छ, उसको भर पर्दाखेरि एक्का चाहिँ PCR नगरपालिकाहरूले आफै VTM किनेर RDT किनेर जाँच्दाखेरि त ठिकै छ, PCR को सम्पूर्ण जाँच टेकुमा चाहिँ पुगेकोले उहाँहरूलाई भ्याइ नै भ्याइ भयो। तर यसको म्यानेजमेन्ट राम्रोसँग न प्रदेश सरकारले गर्यो न सङ्घ सरकारले गर्यो।
अहिले जस्तै क्वारेन्टाइनको अवस्था सर के छ? अहिले पनि क्वारेन्टाइनमा मान्छे
क्वारेन्टाइनमा RDT गर्दाखेरि 10 जना पोजिटिभ भएको र एक ठाउँमा 10 जना जम्मा जम्मी अहिले 29-30 जना बसिरहेछ। अनि 30 जनालाई हामी फेरि PCR गराएर उनीहरूको नेगेटिभ आउँछ कि अनि चाहिँ उनीहरूलाई के फर्दर अब RDT को पोजिटिभलाई चाहिँ आइसोलेसनमा राख्ने व्यवस्था सरकारले गरेको छैन, PCR वालाको चाहिँ गरेको छ। अब हामीहरूलाई आइसोलेसन बनाऊ भन्छ, हामीहरूसँग MBBS doctor पनि छैन। यहाँ केही मान्छे या सङ्क्रमित पोजिटिभ मान्छे मऱ्यो भने अब यहाँको राजनीतिक दलहरू यस्तो फटाफट ढङ्गले यो ल मेयरको घरमा नै लास पुर्याउनु भन्न पनि बेर आउँदैन, हामीलाई त्यो पनि डर छ। त्यो हिसाबले आइसोलेसनको व्यवस्था प्रदेश सरकारले गरोस्, PCR को जाँचको व्यवस्था सबै सङ्घ सरकारले मिलाइदियो भने हामी क्वारेन्टाइन व्यवस्थापनको व्यवस्था मिलायो, सबको PCR जाँच्ने व्यवस्था लोकलले मिलायो भने चाहिँ यो तिनै तहको समन्वयमा राम्रो हुन्छ।
पुनः म प्रमुख प्रशासकीय अधिकृत रमेश प्रसाद यादवसँग म अब एउटा प्रश्न राख्न चाहन्छु। हाकिम साहब, जस्तै कि अब अर्को प्रश्न के छ मेरो, अहिले लकडाउन पनि चालु नै छ र यो कोरोना महामारीको भीषण परिस्थितिबाट देश गुज्रिरहेको अवस्थामा तपाईँलाई धेरैजसो स्थानीय सरकारहरूले, स्थानीय तहहरूले अब आफ्नो विकास निर्माणको बजेटबाट धेरै शीर्षकहरू कटौती गरेर यो एक जस्तै कि अब यसको रोकथाममा, कोरोनाको रोकथाम र यसको अब क्वारेन्टाइन व्यवस्थापनदेखि लिएर औषधि खरिदसम्ममा लगानी गरेको छ। अनि गोडिता नगरपालिकाले जस्तै कुनै शीर्षकलाई कटौती गरेर कोरोना महामारीमा खर्च गरेको छ कि छैन?
गोडाइता नगरपालिकाले पनि 40 शीर्षक अन्तर्गत तालिम, गोष्ठी, सेमिनार जे जति बजेट थियो त्यो सम्पूर्ण बजेटलाई रोका गरेर कटौती गरेर कोरोनाको इलाजमा यो प्रभावित व्यक्तिहरूको सहयोगमा यो खर्च गरिरहेछ, औषधि खरिदमा सबैमा लगाएछ।
अनि
40 शीर्षक हामीले कुनै पनि चलाएको छैनौँ।
जस्तै कि अब यस्ता कार्य बजेटहरूलाई कटौती गर्दाखेरि त्यसबाट अब आउने दिनमा के कस्ता फरकहरू जस्तै नगरपालिकामाथि पर्नेछ, त्यसबाट राम्रो हुनेछ कि खराब हुनेछ, कि यहाँको प्रशासनिक तौरले केही समस्या आउने होला कि जस्तो पनि कुरा सुन्नमा आएछ, यसबारेमा पनि बताइदिनुहोस्।
अब त जस्तो तालिम चलाएर गोष्ठी चलाएर मान्छेलाई अलिकति सचेत गराउने त्यो कार्यक्रम थियो पहिला। अब अहिले हालको अवस्था हेर्दाखेरि चालु शीर्षक नचलाइकन त्यो अब उ गर्ने त्यसलाई काटेर हामीले विकास कोरोनामा खर्च गरिरहेछौँ र प्रभावितहरूको लागि। अब विकास शीर्षकमा हामीले लेबर बेस्ड वर्क गराएर जति काम मान्छेहरू छन् कोरोनाबाट प्रभावित, जसको रोजगारी गएको छ तिनीहरूलाई रोजगार दिने, रोजगार सृजना गर्ने कार्यक्रमहरू चलाउन हामी तयार गरिरहेछौँ। अब लकडाउन अलिक खुक्लो भएपछि हामी त्यस अनुसारको सामाजिक दूरी राख्ने कामहरू चलाउँछौँ।
धान उब्जाउने सिजन भएकोले अब यो सिजनमा किसानहरूलाई तपाईँलाई मल खादको आवश्यकता पर्छ र लकडाउन अहिले पनि पूर्ण रूपमा खुलेको छैन, अनि मल खादको व्यवस्थापन कसरी गरिराख्नु भएको छ मेयर साहब?
यो नेपालको चाहिँ परम्परा हो, डिएपी चाहिएको बेलामा युरिया आउँछ, युरिया चाहिएको बेलामा डिएपी आउँछ। अहिले पनि त्यही छ। हामीलाई युरियाको बेलामा युरिया छैन, डिएपी पाइराखेको छ। अनि हामीले जुन बेला चाहिँ डिएपीको खोज गर्छौँ त्यो बेला युरिया आउँछ। यो त पहिलादेखिको परम्परा हो र किसानलाई एकदम अप्ठ्यारो भएछ। र यो इन्डियाबाट पनि हामी एक बोरा दुई बोरा मल आफ्नो खेतीको लागि ल्याउँथ्यौँ। अहिले प्रहरी सशस्त्र इन्डिया एसएसबीको बाक्लो उपस्थितिले त्यो पनि सम्भव भइरहेको अवस्था छैन। मैले न्युजमा सुनेअनुसार अहिले हाम्रो आउनुपर्ने युरिया मल र डिएपी सबै गुजरातको बन्दरगाहमा थन्किएर बसिरहेको छ। र यो लकडाउनले यसपालि कृषिमा, श्रमिकको जीवनमा, स्टुडेन्टलाई कुनै यस्तो सेक्टर छैन जसलाई प्रभाव पार्दैन। मैले हेरेको यस्तो कुनै सेक्टरै छैन। कृषिमा पनि यसको असर पर्छ, यसको धानको उत्पादनमा पनि कमी आउँछ रासायनिक मल नभएर, किनकि अब पहिलादेखि नै खेतको चाहिँ हेबिट भनौँ न, अब रासायनिक मल नहालिकन बाली राम्रो सप्रिँदै सप्रिँदैन। यो समस्या चाहिँ यो नगरपालिकामा पक्कै आउँछ। युरिया मल सरकारले टाइममै अहिले खेती अब धान रोपाइको बेला सुरु हुन लागिसक्यो, भएन भने एकदम ठुलै समस्या हुन्छ यो मलको कारणले गर्दा।
मेयर साहब, जस्तै कि अब गोडिता नगरपालिकामा उर्वर भूमि पनि छ, अब यहाँ प्रमुख कृषिलाई पनि प्रमुखताका साथ यहाँ गरिन्छ, अनि सिँचाइको व्यवस्थापनमा नगरपालिकाले के कस्ता कामहरू विकासहरू गरेको छ त्यो बताइदिनुहोस्।
सिँचाइको हकमा पहिला हामी कृषक समूहहरूलाई बोरिङ र दमकल पनि वितरण गरेका छौँ। यसपालि मोटर वितरण गरिरहेका छौँ र किसानहरूको सिँचाइको कन्टेस्टमा अब 2077-78 को बजेटमा म करोडौँ रुपियाँ छुट्याउँदैछु चाहिँ बोरिङ गरेर अनि ट्रान्सफर्मर लगाएर विद्युतबाट पन्जाब जस्तो सिस्टम छ नि त्यसलाई हामी फलो गर्ने 3-4 वटा वडामा जहाँ सिँचाइको राम्रो व्यवस्था छैन, बलुवा भएको जग्गा छ, बलुवा त्यसमा चाहिँ सिँचाइको बढी आवश्यकता पर्दछ, त्यस्तो 2, 3, 4 वटा वडामा हामीले चाहिँ अध्ययन गरेर कहाँ उपयुक्त हुन्छ, कमसेकम हरेक ठाउँमा वार्डमा एउटा दुईटा चाहिँ ठुलो ट्रान्सफर्मर जडान गरेर किसानहरूलाई 10-20 वटा बोर गरेर चाहिँ मिटर, कृषि मिटर दिएर उनीहरूलाई सिँचाइको व्यवस्था यसै अबमा चाहिँ र असार 10 गते हुन गइरहेको नगरसभाबाट हामी चाहिँ यसलाई एड्रेस गर्छौँ।
अनि सर, जस्तै कि अब कता कता यो गुनासो पनि सुन्नमा आयो कि गोडिता नगरपालिकाबाट वितरण हुने सिँचाइका जुन अनुदानहरू छन् वास्तविक किसानले नपाएर अब हुने खानेहरू अलिक पहुँच भएका नगरपालिकासँग पहुँच भएका व्यक्तिहरूले पाइरहेका छन्, यस सन्दर्भमा के भन्न चाहनुहुन्छ सर?
यो सब झुटो आरोप हो। हामी कृषक समूह रामवन र धेरै समूहहरू छनौट गरेर 10वटा समूहलाई नै चाहिँ वितरण गरेका थियौँ र हुने खानेको हो मलाई थाहा छैन। यो नगरपालिकामा किसान भनेको कुनै पनि हालतमा हुने खाने हुँदैन। किसानलाई हरेक कुराको चाहिँ हरेक अवस्थामा केही न केही उसलाई घटेकै हुन्छ। अब जसको बढी खेत छ त्यसको पनि लेबरको कारणले राम्रो स्थिति छैन, जसको कम खेत छ त्यो चाहिँ उसको चाहिँ आफूले लेबर गर्नेको स्थिति अलिअलि ठिक छ। जसले लेबर खटाउने, अब लेबर महँगो भयो, मल महँगो भयो, डिजल महँगाइले गर्दा अब अलि हुने खाने किसान जसलाई भन्नुहुन्छ उसको स्थिति पनि नहुने किसान जस्तै छ।
धन्यवाद मेयर साहब। पुनः म प्रमुख प्रशासकीय अधिकृत रमेश प्रसाद यादवसँग म अब एउटा प्रश्न राख्न चाहन्छु। हाकिम साहब, जस्तै कि अब अर्को प्रश्न के छ मेरो, अहिले लकडाउन पनि चालु नै छ र यो कोरोना महामारीको भीषण परिस्थितिबाट देश गुज्रिरहेको अवस्थामा तपाईँलाई धेरैजसो स्थानीय सरकारहरूले, स्थानीय तहहरूले अब आफ्नो विकास निर्माणको बजेटबाट धेरै शीर्षकहरू कटौती गरेर यो एक जस्तै कि अब यसको रोकथाममा कोरोनाको रोकथाम र यसको अब क्वारेन्टाइन व्यवस्थापन देखि लिएर औषधि खरिदसम्ममा लगानी गरेको छ। अनि गोडिता नगरपालिकाले जस्तै कुनै शीर्षकलाई कटौती गरेर कोरोना महामारीमा खर्च गरेको छ कि छैन?
गोडाइता नगरपालिकाले पनि चालु शीर्षक अन्तर्गत तालिम, गोष्ठी, सेमिनार जे जति बजेट थियो त्यो सम्पूर्ण बजेटलाई रोका गरेर कटौती गरेर कोरोनाको इलाजमा यो प्रभावित व्यक्तिहरूको सहयोगमा यो खर्च गरिरहेछ, औषधि खरिदमा सबैमा लगाएछ।
अनि
चालु शीर्षक हामीले कुनै पनि चलाएको छैनौँ।
जस्तै कि अब यस्ता कार्य बजेटहरूलाई कटौती गर्दाखेरि त्यसबाट अब आउने दिनमा के कस्ता फरकहरू जस्तै नगरपालिकामाथि पर्नेछ, त्यसबाट राम्रो हुनेछ कि खराब हुनेछ, कि यहाँको प्रशासनिक तवरले केही समस्या आउने होला कि जस्तो पनि कुरा सुन्नमा आएछ, यसबारेमा पनि बताइदिनुहोस्।
अब त जस्तो तालिम चलाएर गोष्ठी चलाएर मान्छेलाई अलिकति सचेत गराउने त्यो कार्यक्रम थियो पहिला। अब अहिले हालको अवस्था हेर्दाखेरि चालु शीर्षक नचलाइकन त्यो अब उ गर्ने त्यसलाई काटेर हामीले विकास कोरोनामा खर्च गरिरहेछौँ र प्रभावितहरूको लागि। अब विकास शीर्षकमा हामीले लेबर बेस्ड वर्क गराएर जति काम मान्छेहरू छन् कोरोनाबाट प्रभावित, जसको रोजगारी गएको छ तिनीहरूलाई रोजगार दिने, रोजगार सृजना गर्ने कार्यक्रमहरू चलाउन हामी तयार गरिरहेछौँ। अब लकडाउन अलिक खुक्लो भएपछि हामी त्यस अनुसारको सामाजिक दूरी राख्ने कामहरू चलाउँछौँ।
पुनः म मेयर साहबसँग सोध्न चाहन्छु कि जस्तै कि अब भारतबाट थुप्रै युवाहरू जुन भारतमा कार्यरत थियो, भारतीय कामदार थियो, हाम्रो नेपाली गोडैता नगरपालिकामा बसोबास गर्ने उनीहरू फर्किसकेका छन् र युवा स्वरोजगार कार्यक्रम अन्तर्गत नेपाल सरकारले पनि बजेट विनियोजन गरेर प्रत्येक स्थानीय तहमा पठाएकै थियो। अनि युवाहरूलाई अब हजुरहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ हैन? युवाको स्वरोजगार, युवाको सिपमूलक तालिम, सिप विकास, दक्षताको लागि गोडैता नगरपालिकाले कस्ता कस्ता कार्यक्रमहरू अब आउने भविष्यमा ल्याउनेछन्? यो चुनौती पक्कै पनि हो, तर अब हजुर जस्तो यहाँ सबैभन्दा बढी युवाहरूको एक किसिमको सङ्ख्या पनि छ, कसरी व्यवस्थापन गर्नुहुन्छ यसबारेमा अलि प्रकाश पारिदिनुहोस्।
अहिलेसम्म नेपाल सरकारको आदेश यो अर्थ मन्त्रालयको पत्र अनुसार हामीले विभिन्न शीर्षकमा बजेटहरू रोका गरेर तालिम, गोष्ठी, सामान खरिद, कम्प्युटर, ल्यापटप, मसिन खरिद सबै शीर्षक रोकेर 1 करोड 6 लाखको चाहिँ हामीहरू लगभग अब 2-4 दिनमा हामी नेटमा राख्छौँ यो कोरोनाको खर्च। अब राहतदेखि क्वारेन्टाइन, भिटिएम खरिद, आरडिटी खरिद, एम्बुलेन्सले ल्याउने पुर्याउने, स्वास्थ्यकर्मीलाई प्रोत्साहन भत्ता, मेडिसिन खरिद, साबुन खरिद, सेनिटाइजर, पिपी खरिद गर्दा धेरै बजेट चाहिँ हाम्रो उता गएछ। र युवा स्वरोजगार कार्यक्रममा प्रधानमन्त्री युवा स्वरोजगार कार्यक्रमलाई हामी चलाउँछौँ र हामीले उहाँहरूलाई रोजगारी उपलब्ध गराउँछौँ। तालिम गोष्ठी हामी गराउन सक्दैनौँ किनकि हामीसँग एक सुको पैसा छैन।
धन्यवाद मेयर साहब। अनि पुनः हाकिम साहबसँग म अब अर्को कुरा के सोध्न चाहन्छु, अब लकडाउन चलिरहेको अवस्थामा अब जुन वृद्ध यहाँका नागरिकहरू छन् गोडैता नगरपालिकाका, उनीहरूको आय स्रोत भनेको वृद्ध भत्ता हो। अनि वृद्ध भत्ता व्यवस्थापन भइरहेको छ कि छैन?
सामाजिक सुरक्षा भत्ताको विषयमा अहिलेसम्म दोस्रो किस्तासम्म हामी निकासा गरिसकेका छौँ, उहाँहरूले पाइसक्नुभएछ ब्याङ्क मार्फत। अनि तेस्रो किस्ता, अन्तिम किस्ता हामी निकासा गर्ने तर्खरमा तयारीमा छौँ। अब
अनि जस्तै अब कसरी गर्नुहुन्छ त? अब प्रायःजसो अब बैङ्कहरूमा पहिलादेखि नै अब सामाजिक दूरी काम भइरहेको छैन, यसको जस्तै ब्याङ्कको माध्यमले नदिएर कुनै अर्को विकल्प छैन जहाँबाट अब अरू अरू जिल्लाकै अरू अरू जुन स्थानीय सरकारहरू छ घर घरमै पुर्याउने व्यवस्थापन गरेको छ। यस सन्दर्भमा अलि गोडैता नगरपालिकाले पनि अलि सजिलो गरिदिए होइन त्यो वृद्धहरूलाई सहुलियत हुने थियो कि?
यस सम्बन्धमा एउटा तेस्रो किस्ताको वितरण सम्भव उसमा अहिले गोरैता नगरपालिकामा सेन्चुरी ब्याङ्क कार्यरत छ, कार्यरत। उनीहरूले एउटा मसिन लिन दुईजना स्टाफ पठाएछन्, हामीले सिफारिस गरिदिएका छौँ, उसको आरडिटी गरेर त्यो मसिन ल्याएर उसले पनि वार्ड वार्ड वाइज वार्डमै बाँड्न तयारी गर्दैछन्, वार्डमै बाँड्छन्। त्यसैले त्यो अब यहाँ नआउनु पर्ने स्थिति हुन्छ।
धन्यवाद हाकिम साहब। अर्को प्रश्न, अब हामीसँग यहाँ स्वास्थ्य संयोजक बसिराख्नु भएको छ प्रमोद पण्डितजी, उहाँसँग म अब के सोध्न चाहन्छु भने यस्तो भीषण परिस्थितिमा अब स्वास्थ्यकर्मीको योगदान यो कोरोना महामारीको यस भीषण परिस्थितिमा अतुलनीय छ, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। तर अब यस्तो अवस्थामा अब स्वास्थ्यकर्मीको कमी साथै राज्यले PPE जस्ता सामग्रीहरू PCR चेकअपको रिपोर्ट छिटो नदिँदाखेरि थुप्रै समस्याको सामना गर्नु परेको थियो र अहिले पनि गर्नु परिरहेको छ। यस सन्दर्भमा हाम्रो संयोजकजी यहाँ हुनुहुन्छ, उहाँसँग म सोध्न चाहन्छु के कस्ता चुनौतीहरू, समस्याहरू हजुरहरूले फेस गर्नुभयो?
निश्चय पनि यो कोभिड-19 नियन्त्रण व्यवस्थापनमा हामीलाई स्वास्थ्यकर्मीहरूको अभाव, समायोजनपछि स्वास्थ्यकर्मीहरूको अभाव र त्यसपछि सङ्घीय सरकार, स्वास्थ्य मन्त्रालय, प्रदेश सरकार, उहाँहरूको जुन उहाँसँग जुन हाम्रो नगरपालिकाको जुन अपेक्षा थियो व्यक्तिगत सुरक्षा सामग्रीदेखि लिएर अन्य सामग्रीहरूमा त्यो चाहिँ केही पनि हामीले प्राप्त भएन। त्यो प्राप्त नभएपछि हामीलाई धेरै नै गाह्रो भएको थियो। 81 भारतबाट नागरिकहरू आएपछि हामीले क्वारेन्टाइन गर्नु पर्यो। 16वटा क्वारेन्टाइन सञ्चालन गऱ्यौँ। 16, जबकि 12वटा वडामा 16वटा क्वारेन्टाइन सञ्चालन गर्दाखेरि निकै नै समस्या भएको थियो। त्यसमा पनि बेला बेलामा घरिघरिमा स्वास्थ्यकर्मीहरूमाथि आक्रमण हुने, स्वास्थ्यकर्मीहरूमाथि विभिन्न किसिमका आरोपहरू लगाउने कामहरू पनि भएको हो, जसले गर्दा स्वास्थ्यकर्मीको मनोबल खस्के तापनि हामी सम्पूर्ण स्वास्थ्यकर्मीहरू, नगरपालिकाभित्रका सम्पूर्ण स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मीहरू 24 घन्टा कोभिड-19 नियन्त्रण र व्यवस्थापनमा अहिलेसम्म काम गरिरहेछौँ र गर्नेछौँ। स्वास्थ्यकर्मीहरूलाई नगरपालिकाले सके जति सहयोग सामग्रीहरू उपलब्ध गराएका छन्। निश्चय पनि हामीलाई धेरै नै समस्या आएको छ।
कोरोना महामारीको यस भीषण परिस्थितिमा पक्कै पनि स्वास्थ्यकर्मीहरूको भूमिका सराहनीय छ। तर अब गोडैता नगरपालिकामा अब कोरोना सङ्क्रमित देखिएपछि हैन एक किसिमको जुन त्रासको माहौल भयो र गोडैता नगरपालिकालाई चारैतिरबाट एक किसिमको सिलबन्दी पनि गर्यो। मेयर साहब आफै पनि दिन रात खट्नु भएको थियो र यस्तो परिस्थितिमा तपाईँ संयोजकको हैसियतले, स्वास्थ्य संयोजकको हैसियतले कमी कमजोरी कहाँ भयो त, राज्य कहाँ चुक्यो हैन, यसबारेमा अलिक खुलस्त पारिदिनुहोस्।
सर्वप्रथम के भयो भने जब इन्डियाबाट नागरिकहरू हाम्रोमा आउनुभयो अनि हामीले चाहिँ क्वारेन्टाइनको सङ्ख्या बढायौँ। सुरुमा दुईवटा क्वारेन्टाइन सञ्चालन गर्ने भनेर नगरपालिकाले निर्णय गरेको थियो। जसरी जसरी मान्छेहरूको आवागमन बढ्यो त्यसरी नै हुँदा हुँदै हामीले 16वटा क्वारेन्टाइन पुर्यायौँ। पुर्याएर हरेक क्वारेन्टाइनमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, अन्य कर्मचारीहरू सिफ्ट वाइज ड्युटी गर्ने। त्यसपछि हरेक क्वारेन्टाइनमा खाना, खाजा, चियाको व्यवस्था हामीले नगरपालिकाले सकिन्छ जति गरेकै हो। समस्या कहाँनिर आयो भने हामीले जब सुरुको उसमा 291 जनाको स्वाब परीक्षण गऱ्यौँ, त्यो 291 जनाको स्वाब, सरी सुरुमा 86 जनाको स्वाब परीक्षण गर्दाखेरि 25 जना पोजिटिभ आयो। त्यो 25 जना पोजिटिभ आउनेहरूलाई हामीले जिल्ला स्थित आइसोलेसन सेन्टरमा व्यवस्थापन गऱ्यौँ। त्यस पछाडि फेरि मान्छेहरू थप्ने क्रम बढी भयो र जिल्लाबाट भिटिएम प्राप्त नभएपछि नगरपालिकाले आफ्नै सहयोगमा भिटिएम खरिद गरेर 291 जनाको हामीले स्वाब परीक्षणको लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु काठमाडौँ पठायौँ। पठाएपछि त्यो रिपोर्ट 16 गते हामीले पठाएको, यहाँबाट पठाएको स्वाबको रिपोर्ट 25 गते 26 गतेसम्म यहाँ प्राप्त नहुँदा र क्वारेन्टाइनमा बस्ने मान्छेहरू चाहिँ 18 दिन 20 दिन 22 दिन भइसकेपछि अनि उहाँहरू चाहिँ के कति कारणले चाहिँ हाम्रो कमजोरी सम्झेर, नगरपालिकाको कमजोरी सम्झेर घरि मेयर साहेबलाई, घरि प्रमुख प्रशासकीय अधिकृतलाई, कहिले हामीलाई आरोप चाहिँ लगाएर उहाँहरूको तपाईँहरूको कमजोरीले गर्दा रिपोर्ट आएन, रिपोर्ट ल्याउनुहोस् भनेर उहाँ चाहिँ विभिन्न किसिमका माग राखेर आन्दोलितसम्म भए। तर यसमा मुख्य कमी कमजोरी कहाँ रह्यो भने एक त नेपालमा PCR जाँच गर्ने मेसिन थोरै भयो। जनकपुरको मेसिन काम नगरेर हामीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु काठमाडौँ रातारात पठायौँ। पठाएर त्यहाँबाट चाहिँ रिपोर्ट आउन चाहिँ निकै ढिला भयो। हामीले धेरै प्रयास गऱ्यौँ, 4-5 दिनसम्म दिनमा 20 चोटि 25 चोटि त्यहाँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा डाइरेक्ट साहेबदेखि लिएर तल चाहिँ काम गर्ने हामी सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई पनि फोन मार्फत सम्पर्क गरेर अनि 10-12 दिनपछि बल्ल रिपोर्ट आयो। अझ सबै रिपोर्ट आउन 15-16 दिन नै लाग्यो। त्यो लागिसकेपछि बाँकी रहेका क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको चाहिँ स्वाब परीक्षण गर्न उहाँहरूको रिपोर्ट आइसकेपछि बल्ल हामी स्वाब परीक्षण गर्ने तर्कामा थियौँ। त्यही बिचमा आन्दोलन भयो। आन्दोलन भइसकेपछि अनि फेरि हामीले आरडिटी गरेर चाहिँ व्यवस्थापन गर्नु त गऱ्यौँ। तर समस्या के हो भने सङ्घीय सरकारले, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले हामीले पठाएको रिपोर्टको नतिजा समयमा पठाइदिएको भए हामीले थप परीक्षण चाहिँ छिटो छिटो गरेर व्यवस्थापन गर्थ्यौँ र त्यस्तो अवस्था आउने थिएन। यसमा निश्चय पनि प्रदेशको सामाजिक विकास मन्त्रालय र सङ्घीय सरकारको कमी कमजोरी नै भन्नु पर्यो। हामीले आफ्नो तर्फबाट गर्ने जति काम पक्कै पनि गरेका छौँ।
अब पुनः हामी मेयर साहबसँग प्रश्न गर्न चाहन्छु। जस्तै अहिले सरकारले नयाँ बजेट सार्वजनिकरण गरिसकेको अवस्थामा अब गोडैता नगरपालिकाले पाएको बजेट के कति हो र गोडैता नगरपालिकाको लागि आएको बजेटबाट हजुरहरू सन्तुष्ट हुनुहुन्छ कि अझ अपेक्षा केही राख्नु भएको छ, त्यो बताइदिनुहोस्।
सबभन्दा पहिला हामीलाई गत सालको भन्दा 10 लाख बढी बजेट प्राप्त भएको छ। तर जनसङ्ख्याको हिसाबले गर्दा यो नगरपालिका 30 किलोमिटर लम्बाइमा रहेको छ र यो जिल्लाको चौथो ठुलो नगरपालिका हो। 27,000 भोटर र 51,000 जनसङ्ख्या भएको यो नगरपालिकामा झन् बढी बजेट आउनुपर्ने हो र हाम्रो आन्तरिक आय पनि केही छैन। यसले गर्दा जनताको जनभावना अनुरूप हामी चाहिँ बजेट व्यवस्थापन गर्न सकिरहेका छैनौँ। जनताको डिमान्ड एक वार्डमा 1 अरबको आउँछ, हाम्रो चाहिँ चालु खर्च विकासको लगभग लगभग 14 करोड 90 लाख, 14 करोड 80 लाख मात्रै हुन्छ। अब जनताको अपेक्षा गणतन्त्र आइसकेपछि आउनु स्वाभाविक हो, तर हामीले यो बजेटलाई म्याक्सिमम् हामी सदुपयोग गरेका छौँ र गोडैता नगरपालिकाले ठोस विकासलाई चाहिँ प्राथमिकता दिएको छ र तपाईँहरू आउनुभएको छ। म आमन्त्रण गर्न चाहन्छु कि गएर विभिन्न वडा गएर हेर्नुहोस्। हामीहरू चाहिँ बाटोको हकमा आरसीसी ढलान र सबभन्दा बढी हामी शिक्षामा लगानी गरेका छौँ र दुईटा नमुना विद्यालय छ र कुनै स्थानीय तहभन्दा सबभन्दा बढी शिक्षामा बजेट यसै नगरपालिकामा छ र त्यो 7 करोडको हाराहारीमा छ। र तपाईँ कुनै पनि नगरपालिकाको बजेट हेर्नुहोस्, शिक्षामा यति बजेट कहीँ छैन। हामीले सबभन्दा प्राथमिकता शिक्षा अनि चाहिँ स्वास्थ्यलाई पनि हामी दिएका छौँ। म चाहिँ मेयर बनेर आउँदाखेरि 90% स्कुलमा कम्पाउन्ड वाल थिएन, शौचालयको राम्रो व्यवस्था थिएन, भवन चाहिँ टिनवाला थियो। अहिले गएर आफै हेर्नुहोस्, प्राय प्राय सबमा छतदार चाहिँ घर छ, टोयलेटको व्यवस्थापन गरिएको छ र 90% स्कुलमा चाहिँ घेराबेरा गरियो, कम्पाउन्ड वाल र गेटको निर्माण गरिएको छ।
मेयर साहब, अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ त्यो बताइदिनुहोस् संक्षिप्तमा।
अन्तमा म यही भन्न चाहन्छु कि वास्तवमा 2 नम्बर प्रदेश यो देशको सबभन्दा कर्णाली प्रदेशभन्दा पछाडिएको प्रदेश हो। शिक्षामा, पोषणमा, अन्य कुरामा पनि, बाटोको निर्माणमा, बाटोको कन्टेस्टमा हरेक कुरामा पछाडि छ। हामी सबैजना मिलेर यो नगरपालिकालाई, यो जिल्लालाई, यो देशलाई बनाउनु छ। गणतन्त्रको मूल मर्म नै त्यही थियो। फेडरल सिस्टम आउनुको पछाडि पनि त्यही कारण थियो र स्थानीय तहले गरेको काम कर्तव्य तपाईँ स्वयं पत्रकार हुनुहुन्छ, हेर्नुभयो होला विभिन्न ठाउँमा स्थानीय तहले धेरै समस्या फेस गर्दै विकासको क्रमलाई तीव्रता दिएकै छ। यो स्थानीय तहको then हो। स्थानीय तहले यति जागरुकताको साथ, तद्रुकताको साथ काम नगरेको भए जुन अहिले सर्लाही जिल्लामा विकास हेर्नुभएको छ त्यो पनि सम्भव थिएन। केन्द्र सरकार केन्द्रीकृत शासन प्रणाली पनि हेर्नुभएको छ र प्रदेशको पनि हेर्नुभएको छ। प्रदेशले पनि आफ्नो काम गरिरहेको छ र सङ्घले पनि आफ्नो काम गरिराखेको छ र स्थानीय तहले पनि आफ्नो काम गर्दैछ। तर विभिन्न बाधा अवरोधको बावजुद पनि हामी अगाडि बढ्छौँ र काम गर्नेको जित अवश्य नै हुन्छ, र यसमा विश्वास छ र हामी यो भाइरस, कोरोना भाइरसलाई पनि जित्छौँ, जनताको आत्मविश्वासलाई पनि जित्छौँ र जनताले चाहेको अनुसारको हामी विकास पनि गर्छौँ। धन्यवाद।
धन्यवाद यहाँ सबैजनालाई आजको यस स्थानीय संवाद कार्यक्रममा आइदिनु भएकोमा यहाँहरूलाई म धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट म बिदा लिन चाहन्छु। नमस्कार।